नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कपिलवस्तुको तौली हवामा पेट्रोलियम पदार्थ बिक्री वितरणमा अनियमितता, मापदण्डभन्दा कम परिणाममा पेट्रोल बिक्री गरेको भन्दै दुईवटा पेट्रोल पम्प सिल। फेवातालको सीमाङ्कनको नाममा बिना योजना पोल गाड्न थालेको भन्दै पोखरा पर्यटन परिषदको आपत्ति, लेकसाइड मासिने खतरा बढेको र स्थानीयमाथि ज्यादती गरेको आरोप। बुटवल उपमहानगरभित्रको लालपूर्जाविहीन क्षेत्रको जग्गा नापजाँचको काम सुरु, नापजाँचपछि साउनभित्रै लालपूर्जा वितरण गर्ने लक्ष्य। र मोरङको रतुवा माईमा निशुल्क स्वास्थ्य शिविरबाट स्थानीय लाभान्वित, 5000 भन्दा बढीको स्वास्थ्य परीक्षण गर्ने लक्ष्य, बालबालिका, वृद्ध वृद्धा तथा दीर्घ रोगीलाई राहत। आजको प्रदेश समाचार सुरु गरौँ कपिलवस्तुको तौली हवामा दुईवटा पेट्रोल पम्प सिल गरिएको सम्बन्धी समाचारबाट। नापतोलमा फरक परेको भन्दै कपिलवस्तुको तौली हवामा दुईवटा पेट्रोल पम्प सिल गरिएको छ। कपिलवस्तु जिल्ला प्रशासन कार्यालय र गुणस्तर नापतोल विभाग बुटवलको संयुक्त टोलीले अनुगमन गर्दा कपिलवस्तु नगरपालिका 2 स्थित उमा ट्रेडिङको डिजिटल र पेट्रोल पम्पबाट मापदण्डभन्दा कम परिणाममा पेट्रोल बिक्री वितरण गरेको भन्दै कारवाही गरेको छ। यस्तै कपिलवस्तु नगरपालिका 4 ओजा फ्युल सेन्टरमा पनि मापदण्डमा केही कम रहेकाले पम्प सिल गरिएको गुणस्तर नापतोल विभाग बुटवलले जनाएको छ। अनुगमनका क्रममा केही पेट्रोल पम्पहरूमा अनियमितता भएको पाएपछि सिल गरिएको प्रशासनले जनाएको छ। कागजपत्र हेरेर नापतोल विभागको प्रक्रिया अनुसार कारवाही गरिने प्रशासनको भनाइ छ।
अनुगमनको सिलसिलामा केही पेट्रोल पम्पहरूबाट मात्रात्मक रूपमा अथवा क्वान्टिटी कम भएका केही मेसिनहरूबाट पेट्रोलियम पदार्थ बिक्री वितरण भएको पाइयो। त्यसले गर्दाखेरि ती पेट्रोल पम्पहरूलाई हामी चाहिँ का मेसिनहरू हामीले सिल गरेका छौँ। प्रक्रिया पुरा गरेर त्यो चाहिँ खोल्ने काम हुन्छ र यो अनुगमनको कार्य हामीले चाहिँ निरन्तरता दिने गरेका छौँ।
जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका अनुसार जिल्लामा केही पेट्रोल पम्पहरूले मापदण्ड पूरा नगरी पेट्रोलियम पदार्थ बिक्री वितरण गरेको सूचनाका आधारमा अनुगमन गरेको जनाएको छ। अब फेवातालको सीमाङ्कनमा पोल गाड्नेको विरोध भएको प्रसङ्ग। फेवातालको सीमाङ्कन भन्दै बिना योजना पोल गाड्न थालेको भन्दै पोखरा पर्यटन परिषदले आपत्ति जनाएको छ। परिषदले पत्रकार सम्मेलन गरेर सीमाङ्कनको दीर्घकालीन योजना ल्याएर मात्र पोल गाड्ने काम गर्न सुझाव दिएको छ। परिषदले बिना योजना 65 मिटर मापदण्ड लगाउँदा पर्यटनको केन्द्र लेकसाइड मासिने खतरा रहेको प्रति सचेत गराएको छ। लेकसाइड मासेर पोखरा पर्यटनको राजधानी नबन्ने चेतावनी समेत दिँदै व्यवसायीलाई त्रसित र सशङ्कित नबनाउन आग्रह गरेको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन बनेको सहजीकरण समितिले शनिबारदेखि फेवातालका साँधमा भौतिक पोल गाड्न सुरु गरेको छ। परिषदले फेवातालको सीमाङ्कन दीर्घकालीन रूपमा समाधान गर्ने हो भने 65 मिटर मापदण्डबारे पुनर्मूल्याङ्कन गर्नुपर्ने बताएको छ। यसअघि मानबहादुर जीसी मेयर भएको बेलामा महानगरपालिकाले फेवातालको मापदण्ड 30 मिटर कायम गर्ने निर्णय भएकाले सो निर्णय कार्यान्वयन गराउँदा उपयुक्त हुने उनीहरूको सुझाव छ। परिषदले 65 मिटर नै मापदण्ड कायम गर्ने भए स्थानीयसँग छलफल गरी उचित मुआब्जाको एकमुष्ट योजना ल्याउन माग गरेका छन्। परिषदका अध्यक्ष तारानाथ पहरीले योजना बिना नै फेवातालको साँधमा पोल गाडेर राज्यले स्थानीय जनतामाथि ज्यादती गरेको आरोप लगाएका छन्।
स्थानीय सरकारले नै अनुमति दिई नक्सा पास भई निर्माण गरिएका व्यवसायिक संरचना अहिले राज्यले नै बन्धक बनाउन के न्यायोचित हो र? आज पुस्तौनी खेती गर्दै आइरहेको ठूलो परिणामको सेती क्षेत्रको जग्गाहरू बेमेल तरिकाले दूषित प्रमाणीकरण गर्न खोज्नु के जायज हो र? फेवातालको 65 मिटरको मापदण्डले पर्यटन व्यवसाय वृद्धि हुने सम्भावना न्यून रहेको छ। फेवातालको नजिकबाट दृश्यावलोकन गर्न पाउनको कारण पर्यटकहरू आकर्षित बढेका छन्।
पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्कीले स्थानीयको सहमतिमा फेवातालको सीमाङ्कन हुनुपर्ने माग गरेका छन्। सर्वोच्च अदालतको फैसला कार्यान्वयन बनेको सहजीकरण समितिले शनिबारदेखि फेवातालको साथमा भौतिक पोल गाड्न सुरु गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाइ सम्बन्धी समाचार। सुदूरपश्चिमको आर्थिक विकासमा लगानी सम्मेलनको महत्त्वपूर्ण भूमिका खेल्ने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बताएकी छन्। सुदूरपश्चिम प्रदेश सरकारले योजना गरेको लगानी सम्मेलनमा सहभागी हुन धनगढी पुगेकी मन्त्री राणाले धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै लगानी सम्मेलनले सुदूरपश्चिमको विकासमा टेवा पुग्ने दावी गरिन्। उनले लगानी सम्मेलनले सुदूरपश्चिममा ठूला विकासका योजनाहरू निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताएकी छन्। उनले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने संघ सरकारका मन्त्रीहरूले सुदूरपश्चिममा लगानी भित्र्याउन भूमिका खेल्नेमा समेत विश्वास व्यक्त गरेकी छन्। सुदूरपश्चिममा लगानीका लागि प्रचुर सम्भावना रहेकाले विभिन्न क्षेत्रबाट निजी लगानीका व्यवसायीहरू र दात्री निकायहरू उत्साहित भएको मन्त्री राणाले बताएकी छन्।
आर्थिक विकास, हाम्रो जुन समृद्धि एउटा हामी अगाडि बढ्न खोजिरहेछौँ, त्यसलाई चाहिँ यो समिटले एकदम राम्रो एउटा बल पुर्याउँछ भन्ने चाहिँ म आशावादी छु र त्यो हुन्छ पनि होला। धेरै एडिबीदेखि लिएर विभिन्न राजदूत साहबहरू पनि आउनु भएको छ।
मन्त्री राणाले विदेशी लगानीकर्ता र एनआरएनएले लगानी गर्नका लागि इच्छा व्यक्त गर्नु सुदूरपश्चिमका लागि सकारात्मक कुरा भएको बताइन्। कञ्चनपुरका विपिन जोशीको अवस्थाबारे सञ्चारकर्मीले सोधेको प्रश्नमा परराष्ट्र मन्त्री राणाले हालसम्म अवस्था अज्ञात रहेकाले सकुशलको कामना गर्दै कूटनीतिक पहल जारी रहेको बताएकी छन्। अब बुटवलमा लालपूर्जाविहीन जग्गाको नापजाँच सुरु भएको प्रसङ्ग। बुटवल उपमहानगरपालिकामा लालपूर्जाविहीन क्षेत्रको जग्गा नापजाँचको काम सुरु भएको छ। बुटवल उपमहानगरपालिकाको प्राविधिक सहयोग र समन्वयमा भूमि समस्या समाधान आयोग रूपन्देहीले बुटवल उपमहानगरपालिकाका वडा नम्बर 12 र 13 मा जग्गा नापजाँच सुरु गरेको हो।
बुटवल उपमहानगरपालिकाको वडा नम्बर 12 दुर्गा नगर र वडा नम्बर 13 को तारा टोलमा लाल पूर्जा विहीन जग्गा नाप जाँच सुरु भएको छ। नाप जाँच नभएका जग्गाहरूको नाप जाँचका लागि बुटवल उपमहानगरपालिकाबाट प्राविधिक टोली खटिएको छ। नगर प्रमुख खेलराज पाण्डेका अनुसार बुटवलका लाल पूर्जा विहीन जग्गाहरूको नाप जाँच गरी साउनभित्रै लाल पूर्जा वितरण गर्ने गरी काम सुरु भएको छ।
घरधनीको पूर्जाहरू नापजाँच गर्ने काम भएको छ। अब अहिलेदेखि असार मसान्तसम्म अथवा यसको निरन्तरता नसकिँदासम्म हाम्रो अहिले जुन 16,500 घरधुरीको तथ्याङ्क बुटवल उपमहानगरपालिकामा छ, त्यसको नापजाँचलाई पहिलो प्राथमिकता दिने र त्यो 16,500 नापजाँच सकेपछि बर्खाको समयमा पानी आउँदा नापजाँच गर्न गाह्रो हुन्छ। अनि मात्रै हामीले यो तथ्याङ्क आएको तथ्याङ्कलाई रुजु गर्ने, त्यसलाई स्टेस खाकाहरू तयार गर्ने र पूर्जाका लागि निर्णय गरेर जिल्ला भूमि सम्बन्धी आयोगमा बुटवल उपमहानगरपालिकाबाट पठाउने गरी हामीले प्रक्रिया गरेका छौँ।
उपमहानगरले यसअघि बुटवल 11 मजुवाका 5वटा टोलमा 1750 घर घडेरीको नापजाँच गरिसकेको छ। त्यसअघि बुटवल 11 प्रगति नगरमा 1752, बुटवल 2 पाखापानी मनकामना टोल सिर्जना नगरमा 950, बुटवल 14 कैलाश नगरमा 65वटा, बुटवल 14 विनायकपुर 100 घर घडेरीको नापजाँच भएको उपमहानगरले जनाएको छ। भूमि समस्या समाधान आयोग रूपन्देहीका अनुसार उपमहानगरपालिकाको क्रियाशीलताका कारण सबैभन्दा सुरुमा बुटवलमा लाल पूर्जा वितरण हुने गरी काम भइरहेको छ। प्रक्रिया पूरा भएका घर घडेरीको लाल पूर्जा दिने गरी काम अगाडि बढेको आयोगले जनाएको छ।
कामलाई प्राथमिकता दिने भएको कारणले गर्दाखेरि यहाँ टोलवासीहरूलाई मेरो अनुरोध के छ भने यहाँ दाजुभाइको झगडाहरू, आफन्तको यस्तो कित्ता काटको झगडाहरूको विषयमा हाम्रो टोलीहरूसित तपाईँहरूले टोली आएको बेलामा विवाद नगरिदिनु होला। जहाँ विवाद हुन्छ, जुन सिमानामा विवाद हुन्छ त्यो विवाद भएको ठाउँमा चाहिँ छोडिदिनु भन्ने मैले आदेश गरिदिएको छु उहाँहरूलाई। त्यस कारणले पछि अहिले छुट्यो भने तपाईँको फेरि कति वर्षपछि आउँछ, तपाईँले देख्नुभएको छ अहिले पनि बुटोलमा धेरै ठाउँमा हो, मेयर साहबलाई थाहा छ, त्यही 7 नम्बर भयो, धेरै वार्डमा 52 सालमा छुटेकोहरू अहिलेसम्म पनि पूर्जा लिनेले लिइहाले, छुटेका विवाद भएकोहरू अहिलेसम्म लिन सकेका छैनन्। त्यस्तो स्थिति रहनु भएको कारणले गर्दा तपाईँहरूले हाम्रो टोली आउनुभन्दा सबैले सहयोग गर्नुहोला, साथ दिनुहोला। अब यो काम हामी असार मसान्तभित्र अहिले नापेको पूर्जा दिने गरी तयार लाग्ने।
बुटवल उपमहानगरपालिकाले थालेको जग्गा नापजाँचको कामलाई स्थानीय प्रतिनिधिले साथ दिएका छन्। वडा नम्बर 12 का अध्यक्ष दिल्ली प्रसाद शर्मा उपाध्यायले लाल पूर्जा विहीन जग्गाहरूको नापजाँचमा ओडाबाट पूर्ण रूपमा सहजीकरण भएको बताए। त्यस्तै बुटवल उपमहानगरपालिका वडा नम्बर 13 का अध्यक्ष नारायण प्रसाद पुनले लाल पूर्जा नपाएका घरधनीहरूलाई पूर्जा दिने गरी सुरु भएको काममा सबैको साथ र सहकार्य जरुरी रहेको बताए। बुटवल 12 र 13मा बुटवल उपमहानगरपालिकाबाट प्राविधिक टोली खटिएको र डिजिटल नापी भएका कारणले कुनै समस्या नआउने गरी नापजाँच हुने बुटवल उपमहानगरपालिका नापी शाखाले जनाएको छ। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब मध्य प्रदेशमा राष्ट्रिय शिक्षा सम्मेलन हुने सम्बन्धी समाचारबाट। मध्य प्रदेशको जनकपुर धाममा 2 दिने राष्ट्रिय शिक्षा सम्मेलन हुने भएको छ। मधेसको शिक्षा तथा संस्कृति मन्त्रालयको आयोजनामा आगामी असार 10 र 11 गते हुने सम्मेलनमा संघीयता अन्तर्गत शिक्षा क्षेत्रको निजी निर्माण योजना कार्यान्वयन र समन्वयका विषयमा छलफल हुनेछ। जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा शिक्षा तथा संस्कृति मन्त्री रानी शर्माले सम्मेलनका उद्देश्य, तयारी र सहभागिता सम्बन्धी जानकारी गराएकी छन्। उनले प्रदेश र स्थानीय तहका यथार्थ, चुनौती र सम्भावनालाई आधार मानेर शिक्षामा सुधारका मार्गहरू खोजी गर्ने बताइन्। सम्मेलनमा सातै प्रदेशका शिक्षा मन्त्री तथा सचिवहरू, संघीय शिक्षा मन्त्रालयका प्रतिनिधिहरू, संसदका समिति सदस्यहरू, विश्वविद्यालय तथा अनुसन्धान संस्थाका विज्ञहरू, शिक्षक संघ, विद्यार्थी संगठन, नागरिक समाज, सञ्चारकर्मी र विकास साझेदारहरूको सहभागिता रहने जनाइएको छ। मन्त्री शर्माका अनुसार सम्मेलनमा शिक्षण विधिमा नवप्रवर्तन, शिक्षा नीति र
यही असार 10 र 11 गते 2082 मा राष्ट्रिय शिक्षा सम्मेलन हुन गइरहेको छ र यो सम्मेलनले हाम्रो प्रदेश र देशको शिक्षा प्रणालीलाई यथार्थात्मक, समावेशी र भविष्यमुखी बनाउने दिशामा न्याय, बहस र मार्गचित्रको सुरुवात गर्ने अपेक्षा गरेको छु।
शासन, समावेशी तथा न्यायसँग शिक्षा, डिजिटल शिक्षाको रूपान्तरण, समुदायको संलग्नता, प्रमाणमा आधारित अनुसन्धान, मध्य प्रदेशका शिक्षा सम्बन्धी र अवसर।
सम्मेलन उद्देश्य। सम्मेलनको प्रमुख उद्देश्य संघीयता अन्तर्गत शिक्षा क्षेत्रमा नीति निर्माण, योजना कार्यान्वयन तथा समन्वयको नयाँ परिवेश निर्माण गर्नु रहेको हो। हामी प्रदेश र स्थानीय तहका यथार्थ चुनौती र सम्भावनालाई आधार मानेर शिक्षामा सुधारका मार्गहरू खोज्दैछौँ।
मन्त्री शर्माले शिक्षा क्षेत्रमा क्रियाशील विज्ञ, शिक्षाविद, अनुसन्धानकर्ता र शिक्षकहरूलाई कार्यपत्र वा सारांश सहित सम्मेलनमा सक्रिय रूपमा सहभागी हुन आग्रह गरेकी छन्। उनले सम्मेलनलाई समावेशी, ज्ञानमूलक र नवप्रवर्तनशील बनाउने विश्वास व्यक्त गरिन्। सम्मेलनबाट मध्य प्रदेशको शिक्षा नीति कार्यान्वयनमा मार्गदर्शक सुझावहरू प्राप्त हुने, संघीय शिक्षा नीतिमा योगदान पुग्ने र तीन तहबीच समन्वयात्मक शिक्षा प्रशासनको आधार तयार हुने अपेक्षा गरिएको छ। अब अन्त्यमा मोरङको रतुवामाईमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको समाचार। मोरङको रतुवामाई नगरपालिकाका स्थानीयले निशुल्क स्वास्थ्य शिविरबाट लाभ लिएका छन्। रतुवामाई सञ्चालित 3 दिने स्वास्थ्य शिविरबाट 5000 भन्दा बढीले स्वास्थ्य लाभ लिने अपेक्षा गरिएको छ। नगरपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत आयोजित शिविर नोबेल मेडिकल कलेज विराटनगरको प्राविधिक सहयोगमा सञ्चालन भइरहेको छ। शिविरमा विशेषज्ञ चिकित्सकहरूको सहभागिता रहेको छ। गाउँघरमै विशेषज्ञ सेवा पुर्याउने उद्देश्यले सञ्चालन गरिएको शिविरमा ल्याब परीक्षण सहित 11 प्रकारका रोगहरूको निशुल्क स्वास्थ्य जाँच तथा औषधि वितरण गरिएको रतुवामाई नगरपालिकाले जनाएको छ। विशेषज्ञ चिकित्सकहरू गाउँमै पुगेर निशुल्क स्वास्थ्य चेक जाँच गरी औषधि वितरण गरेपछि स्थानीय पनि उत्साहित।
समस्या मेरो त्यो पेटको सम्बन्धी छ, हाइड्रोसिल छ, त्यो धड्कनको पनि छ, आँखा नाक कानको पनि छ, अरू त्यो घुँडाहरू दुख्दैछ।
भारतसँग सीमा जोडिएको त्यस क्षेत्रका अधिकांश जनता निम्न आर्थिक अवस्था भएका छन्। सामान्य रोगको उपचार समेत गर्न नपाएका लक्षित वर्गलाई गाउँमै स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले शिविर सञ्चालन गरिएको रतुवामाई नगरपालिकाले जनाएको छ।
यो उद्घाटन सत्र पछाडि उहाँहरू आफआफ्ना कोठामा गएर हाम्रा जे जति के अरे पेसेन्टहरू यहाँ उपस्थित भएको छ राम्रो गरी उपचार गरिदिनु होला र हरेक कुराको बारेमा नवीन डाक्टर साहबले, मार्केटिङ म्यानेजर नवीन दाहालले भनिसक्नु भएको छ। उहाँकै अनुसार चाहिँ यो शिविर सञ्चालन हुन्छ र त्यस पछाडि जे जति सम्पर्क गर्नुपर्ने कुरा आउँछ भने सबभन्दा पहिलो नगर अस्पतालको के अरे प्रशासकलाई चाहिँ थाहा हुनुपर्छ र त्यस पछाडि उहाँले कहाँ के अरे के गर्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी गराउनुहुन्छ।
स्वास्थ्य शिविरबाट विशेष गरी बालबालिका, वृद्ध वृद्धा तथा दीर्घ रोगीहरूले लाभ लिएका छन्। नोबेल मेडिकल कलेजका अनुसार शिविरमा जटिल प्रकृतिका रोग देखिएमा बिरामीले नोबेल कलेज विराटनगरमा 50% छुटमा र काठमाडौँ मेडिकल कलेजमा 100% छुटमा उपचार सेवा प्राप्त गर्ने व्यवस्था मिलाएको छ। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कपिलवस्तुको तौली हवामा पेट्रोलियम पदार्थ बिक्री वितरणमा अनियमितता, मापदण्डभन्दा कम परिणाममा पेट्रोल बिक्री गरेको भन्दै दुईवटा पेट्रोल पम्प सिल। फेवातालको सीमाङ्कनको नाममा बिना योजना पोल गाड्न थालेको भन्दै पोखरा पर्यटन परिषदको आपत्ति, लेकसाइड मासिने खतरा बढेको र स्थानीयमाथि ज्यादती गरेको आरोप। बुटवल उपमहानगरभित्रको लाल पूर्जा विहीन क्षेत्रको जग्गा नापजाँचको काम सुरु, नापजाँचपछि साउनभित्रै लाल पूर्जा वितरण गर्ने लक्ष्य। र मोरङको रतुवा माईमा निशुल्क स्वास्थ्य शिविरबाट स्थानीय लाभान्वित, 5000 भन्दा बढीको स्वास्थ्य परीक्षण गर्ने लक्ष्य, बालबालिका, वृद्ध वृद्धा तथा दीर्घ रोगीलाई राहत। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।